अब कमजोरी भएर गयो अनि हरेक कुराहरू अब च्याप्दै च्याप्दै लगे।
ओके।
धन्यवाद दिएर पनि साध्यै छैन। उहाँहरूले अब मलाई एकदमै सहयोग गर्नुभएको छ र पनि उहाँहरूप्रति म भन्न चाहन्छु।
अब दाइलाई सहयोग गर्नुहुने व्यक्तिहरूलाई चाहिँ सधैँभरि यसरी तपाईँहरूले सहयोग गरिदिनु होला होइन। उहाँको ज्यान चाहिँ जसरी भए पनि बचाउनु पर्छ हामीले होइन, त्यही हो होइन। प्लिज धेरैभन्दा धेरै सहयोग गरिदिनु होला। चाँडै नै उहाँलाई हामीले एक दिन चाहिँ फुटबल खेल्दै गरेको पर रोनाल्डोहरूसँग फुटबल खेल्दै गरेको देख्नु पाऊँ होइन, त्यही हो मेरो।
www.arunpost.com। नमस्ते दर्शकवृन्द, तपाईँलाई स्वागत छ अरुण पोस्ट अनलाइन टिभीमा र म प्रकाश छु। आज हामी अर्को फरक अन्तर्वार्ता मात्र नभएर फरक भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। यतिखेर तपाईँले देखिरहनु भएको छ एकजना दाईलाई जो बेडमा सुतिरहनु भएको छ। उहाँको शारीरिक अवस्था एकदमै जटिल छ, जो कि उहाँलाई करिब 4 वर्ष अगाडिबाट विभिन्न प्रकारका रोगहरूले च्यापेको छ र जुन रोगले च्यापेर अहिले बेडमा थलिएर सुत्नु भएको छ। खोटाङ निवासी हुनुहुन्छ प्रकाश राई र उहाँको आर्थिक अवस्था पनि एकदमै नाजुक छ। उहाँको उपचार खर्च एकदमै बढी मात्रामा लाग्ने गरेको छ। उहाँको औषधि उपचारको लागि मात्र महिनामा 40,000 60,000 भन्दा बढी खर्च हुन्छ र उहाँले कसरी उपचार गराउने, उहाँको हेल्थ कसरी ठिक गर्ने त है, एकदमै समस्या छ। यस्ता विविध समस्याहरू जुन उहाँको चाहिँ खुट्टा पोल्ने झमझमाउने रोगले पनि च्यापेको छ, उहाँलाई सुगर पनि छ। त्यस्तै गरी तौल उहाँको योभन्दा अगाडि 90 केजी लगभग थियो भने अहिले घटेर उहाँको 50 केजीमा झरिसकेको छ र उहाँको आँखा पनि दुवैवटा आँखामा मोतीबिन्दु ले च्यापेको छ र दुवै आँखा कमजोर छ। उहाँले 2 मिटरभन्दा टाढा देख्न सक्नुहुन्न। यस्ता विभिन्न रोगले च्यापेको अवस्थामा उहाँको घर परिवार कसरी चलाउने, जो घरका मुख्य व्यक्ति नै आज रोगले थलिनु भएको छ र उहाँको पारिवारिक अवस्थालाई अब कसरी अगाडि बढाउने र उहाँको उपचार कसरी गर्ने हैन, एकदमै समस्याहरू हुँदाहुँदै पनि उहाँले आफ्नो सङ्घर्ष गरिराख्नु भएको छ। अहिले काठमाडौँको मेडिकेयर हस्पिटलमा केही दिन अगाडि उपचार गराउनु भयो र डाक्टरले पनि विभिन्न खालका सल्लाह सुझाव दिनुभएको छ। ठिक हुन्छ भन्ने कुरा त गर्नुभएको छ, तर ठिक हुने हो या होइन यो पनि हामीले देख्न बाँकी नै छ, यो विश्वासमा छौँ। र उहाँको यो आर्थिक अवस्था कमजोर भएको, उपचार गर्न नसकेको अवस्थामा समाजसेवी व्यक्तित्व विभिन्न ठाउँबाट प्रवासमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग पठाउनु भएको छ। विशेषतः शशि थुलुङ राई समाजसेवी व्यक्तित्व हुनुहुन्छ र उहाँले पनि विभिन्न सहयोगहरू कलेक्सन गरेर र पठाउनु भएको छ। त्यस्तै गरी देउखोला राई उहाँले सहयोग रकम सङ्कलन गरेर पठाउनु भएको छ र यही सहयोग रकम आज हामी उहाँलाई प्रदान गर्नेछौँ, उहाँको हातमा सुम्पनेछौँ। र यो सहयोग आज हामी मनिष लिम्बू, तपाईँहरूले चिन्नु भएको हो, जो बालगायक, धेरै राम्रा गीतहरू गाउनुभएको छ मनिष लिम्बूले, र उहाँको हातबाट हामी यो रकम प्रदान गर्नेछौँ। र शशि थुलुङ राई दिदी साइप्रसमा हुनुहुन्छ र उहाँका छोरी र छोरा पनि हुनुहुन्छ र उहाँहरू पनि आज हामी तपाईँहरूमाझ लिएर आएका छौँ र उहाँहरूले यो सहयोग आज हामी प्रदान गर्नेछौँ। र फर्स्टमा त म सुहाङजी पनि हुनुहुन्छ र सुहाङजी अहिले अलि बाहिर हुनुहुन्छ, त्यही भएर पनि केही समयपछि उहाँ पनि आउनुहुनेछ। र हामी यो रकम प्रदान गर्नुभन्दा अगाडि केही कुराकानी गर्नेछौँ प्रकाश राई दाइसँग र उहाँको हेल्थको अवस्था के कस्तो छ अहिले, यही विषयमा केही कुराकानी गर्छु। यहाँहरू सबैजनालाई फर्स्ट अफ अल स्वागत गर्छु। यहाँहरू सबैजनालाई स्वागत छ।
हजुर, धन्यवाद। सबै मिडियाहरूलाई पनि धन्यवाद।
नमस्ते।
फर्स्टमा नयाँ अनुहारहरूको परिचय लिन्छु अनि त्यसपछि दाइसँग पनि कुराकानी गर्छु, मनिषसँग पनि कुराकानी गर्नेछु। बहिनीको नाम के हो?
मेरो नाम शिवानी गुरुङ।
शिवानी गुरुङ।
हजुर।
शशि राईको कान्छी छोरी कि माइली छोरी।
छोरी। माइली छोरी।
ओके, के गर्नुहुन्छ?
हजुर। म अहिले स्टडी पढिरहेको छु।
पढिराख्नु भएको छ। बाबुको नाम?
आविष्कार गुरुङ।
अविष्का गुरुङ। पढ्दै हुनुहुन्छ?
हजुर, 6।
कति क्लासमा? ओके, ठिक छ। तपाईँहरूसँग केही समयपछि कुराकानी गरौँ। मनिषको के छ हालखबर?
मेरो एकदम ठिकै छ।
ठिकै छ।
हजुर।
मनिष आज समाजसेवी व्यक्तित्व पनि बनिसक्नु भयो होइन। आज दिदीहरूले पठाउनु भएको, विदेशमा रहनुभएका विभिन्न नेपालीहरूले पठाउनु भएको सहयोग आज मनिष लिम्बूको हातबाट हस्तान्तरण हुँदैछ।
हजुर।
ओके, अब दाईसँग कुराकानी गरौँ न त। दाई, यो तपाईँको अहिलेको यो जुन हेल्थ होइन, स्वास्थ्यको अवस्था के कस्तो छ भनिदिनुहोस् त।
अहिले मेरो स्वास्थ्य अवस्था एकदमै झन् झन् नाजुक हुँदै गयो, तपाईँको झन् साह्रो हुँदै गयो।
हजुर।
अब आज ठिक हुन्छ भोलि ठिक हुन्छ भन्दा भन्दै झन् झन् च्याप्दै च्याप्दै लगिरहेको छ तपाईँको। अब उपचारको क्रम जारी नै छ, एक दिन अवश्य ठिक हुन्छु होला भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ।
हजुर।
अब सबै ठाउँबाट मलाई अब यो अवस्थामा सहयोग गरिराख्नु भएको छ, देश विदेशबाट, नेपालभित्रबाट। उहाँहरू सम्पूर्णलाई यही भन्न चाहन्छु कि मलाई अब यति ठुल्ठुलो सहयोग गरेर मलाई उयो गर्नुभएकोमा सबैलाई सम्पूर्ण सहयोगी मनका धनी सबै सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
ओके, जस्तो करिब 4 वर्ष अगाडिबाट तपाईँलाई यो रोगले च्यापेको छ, सुरुमा कसरी लक्षणहरू के कस्तो थियो?
हजुर। मलाई सुरुमा तपाईँको अब यो नै रोग लाग्यो भनेर त अब म स्वस्थ मान्छे थिएँ, एउटा सिटामोल पनि नखाएको पहिला।
हजुर।
अनि अचानक मेरो मलेसियामै उपचार गऱ्यो उहाँकै बोसले। अनि 3 महिना उपचार गरिसकेपछि मेरोमा सुगर देखा पर्यो। अनि त्यो अब कम्पनीले भन्यो गएको 8-9 महिनापछि नि त्यस्तो भयो।
हजुर हजुर।
अनि अब त्यहाँको बोसले भन्यो अब तँ यहाँ ठिक हुँदैनस्, त नेपालै गएर रेस्ट गर, अब उतै उपचार गर भनेर मलाई अब भिसा सिसा के अरे टिकट ल्याइदियो। अनि टिकट ल्याइदिएर मलाई नेपाल पठायो। अनि यहाँ आएर पनि अब उपचारहरू धेरै ठाउँ नै गरियो। गर्दा गर्दा अब अन्य रोगहरू पनि थपियो, यो खुट्टा झमझमाउने, आँखा अब कमजोरी भएर गयो। अनि हरेक कुराहरू अब च्याप्दै च्याप्दै लगे। अनि यही छ मेरो समस्या चाहिँ अहिलेलाई।
अहिले अब उपचार पनि गरिराख्नु भएको छ होइन, डाक्टरले के कस्तो सल्लाह सुझाव दिइराख्नु भएको छ तपाईँलाई?
हजुर। डाक्टरले नआतिनुहोस्, तपाईँलाई ठिक हुन्छ, उपचार अब गर्दै लानुपर्छ, तपाईँ अहिले आत्तिनु पर्दैन भनेर आश्वासन दिइराख्नु भएको छ डाक्टरहरूले पनि। अनि त्यसमै म विश्वस्त छु, ठिक हुन्छु भन्ने।
महिनामा 60,000 भन्दा बढी तपाईँको उपचारको लागि अथवा औषधि खानको लागि मात्रै खर्च हुन्छ।
हजुर। हजुर।
परिवारको मुख्य मेरुदण्ड तपाईँ नै हुनुहुन्थ्यो, जो परिवार चलाउनको लागि तपाईँ नै हुनुहुन्थ्यो।
हजुर। हजुर।
अहिले घर परिवारमा मसिनो बालबच्चा मात्रै छन्।
हजुर।
अहिले कसरी चलिरहेछ पारिवारिक अवस्था?
अहिले एकदम दुःख छ यतिखेर। अब जुन अब गरेर ल्याएर खुवाउने अब म नै थिएँ। अहिले अब मेरो केटाकेटीहरू पनि अब 4जना छन्, सानो सानो बच्चाहरू छन्, दुईवटा छोरा दुईवटा छोरी छन्।
हजुर।
अब बुढी आमा हुनुहुन्छ, अब एकजना श्रीमती, ती बच्चाहरूको अब स्याहार सुसार गर्दै ठिक्क। अनि अहिले मेरो एकदमै दयनीय, एकदमै नाजुक स्थिति छ यतिखेर। घरको बारेमा त धेरै समस्या छ मेरो अहिले।
अब काठमाडौँ आउनुभएको 3 महिना भयो, यहाँ कसरी बसिराख्नु भएको छ काठमाडौँमा?
हजुर। यहाँ अब साथीहरूको रुम छ, अब साथीको रुममा आएर यस्तै अब दुःखले नै बसेको छौँ। अब के गर्नु, साथीभाइहरूले पनि अब यस्तो बिरामी भएर आएको बेला होइन, अब नबस भन्नु त उहाँहरूले पनि सकेको छैन। म पनि अब जबरजस्ती रूपमै यहाँनिर बसिरहेको छु।
हजुर।
उहाँहरू पनि आफ्नो आफ्नो समस्याले अब आफ्नो आफ्नो काममा जानुहुन्छ। अब म त बिरामी नै भइहालेँ, अब यहाँ रुममा पुरा एक्लै नै हुन्छु।
हजुर।
अनि यसो साथीहरू आउँछन्, कहिले भेट्न आउँछन्, कस्तो हुँदैछ बिरामी भनेर सोध्न आउँछन्। यसैमा चाहिँ अब अलिकति सान्त्वना हुन्छ। अब उहाँ साथीहरूसँग बोल्दा पनि अलिकति आफ्नो दुखाइ कम, पीडा कम हुनलाई त्यस्तै त्यस्तै नै हुँदै चलिरहेछ भन्नु पऱ्यो।
अहिले अब तपाईँको उपचारको लागि फर्स्टमा कसरी लगानी जुटाउनु भयो, आर्थिक पैसा कसरी जुटाउनु भयो?
मेरो अलिअलि अब सुरुमा आफ्नो भएकोहरू सबै सिद्धियो, त्यहाँ अलिअलि खर्च जम्मा थियो, तिनीहरू पनि अब बचत थियो अलिअलि। अनि तिनीहरू सिद्धिएपछि आखिरीमा त्यही अब 3 आना जग्गा लिएर बसेको थिएँ त्यहाँनिर तपाईँको। अनि सानो जस्ताले बारेर घरसर बनाएर बसेँ, त्यस्तैमा केटाकेटीहरू पालेर बसेको थिएँ। अनि अचानक म बिरामी भएपछि त्यो पनि अब ब्याङ्कमा लोन निकालेर तपाईँको धितो राखेर त्यो पनि सबै उपचार खर्चमै लाग्यो।
हजुर।
अनि अब अन्तिममा केही सिप नलागेपछि चाहिँ यहाँ अब आफ्नै गाउँको साथीभाइहरूले, काठमाडौँ बस्ने भाइहरूले अब लो यसरी अब उसको सबै भएको जति सिद्धियो, अब उसलाई जसरी पनि बचाउनुपर्छ, उसको आर्थिक स्थिति कमजोरी छ भन्ने हिसाबले यहाँनिर अब सरसल्लाह गरेर एउटा प्रकाश बचाउ अभियान अब एउटा भनौँ न कमिटी गठन गरेर यसरी नै सबैहरूसँग हात फैलाएर सहयोग मागेर यही अवस्थाले अहिले चाहिँ उपचार भइरहेछ। अब घरको स्थितिको बारेमा त तपाईँको अहिले अब सबै भएकोहरू पनि अब ब्याङ्कमा छ, अब धनी पूर्जाहरू पनि होइन, त्यो भयो सबै सिधियो।
हजुर हजुर, घर जग्गा सबै राखेर तपाईँको उपचार गराउनु भयो।
अब त्यो उता पनि अब लोन झिके पनि अब तिर्नै पर्यो, किस्तामा त अब उ गर्नु पर्यो, नत्र ब्याङ्कले नै अब कब्जा गरिदिन्छ।
हजुर।
अवस्था त्यस्तै छ अहिले, घरको एकदमै नाजुक अवस्था छ यतिखेर, विशेष म बिरामी भइदिएकोले।
ठिक छ, अब तपाईँको उपचार राम्रो गराउनु होला होइन।
हजुर
यसरी एकदमै धेरै नेपाली जो प्रवासमा रहनुहुने नेपालीहरूले आज तपाईँको उपचारको लागि भनेर सहयोग पठाउनु भएको छ र यो रकम तपाईँलाई हामी प्रदान गर्नेछौँ।
हजुर हजुर हजुर
मनिष लिम्बू बालगायक होइन, अहिले बालगायक निकै राम्रो गीतहरू गाउनुभएको छ उहाँले, धेरैभन्दा धेरै गीत भाइरल पनि हुनुहुन्थ्यो एक समय होइन। आज उहाँको हातबाट र सुहाङजी हुनुहुन्छ, सुहाङजीको हातबाट यो रकम प्रदान गर्नेछौँ। र शशि थुलुङ समाजसेवी व्यक्तित्व अहिले साइप्रसमा हुनुहुन्छ र त्यस्तै गरी देवकला राई उहाँहरूको माताहातबाट सहयोग कलेक्सन गरेर पठाउनु भएको छ र उहाँको छोरी र छोरा पनि आज हामी सामु हुनुहुन्छ। र अब मम्मी समाजसेवाको क्षेत्रमा लाग्नु भएको छ, यसरी धेरै कलेक्सन गरेर पैसाहरू पठाउनु भएको छ। छोरीलाई चाहिँ कस्तो फिल हुन्छ मम्मी यसरी समाजसेवामा लागिरहँदा?
मलाई चाहिँ एकदमै प्राउड फिल हुन्छ होइन, अब आफ्नो आमा जे भए पनि है, अनि अब यस्तो काममा गर्छु भनेपछि। तर मम्मीको चाहिँ पहिल्यैदेखिको इच्छा हो यो चाहिँ। अब पहिला चाहिँ के भन्नुहुन्थ्यो भने म चाहिँ एउटा वृद्धाश्रम र बालाश्रम खोल्छु भन्नुहुन्थ्यो मम्मीले पहिला हामी बच्चामा हुँदै। अनि अहिले यस्तो काम गर्दाखेरि खुसी लाग्छ।
ओके, अब बाबुलाई मैले केही सोधिनँ। अब मनिष को हातबाट होइन, मनिषको अरू मैले प्रगतिको कुराहरू पनि सुनिरहेको छु। मनिष अब स्कुल पढ्न पनि स्टार्ट गर्दै हुनुहुन्छ होइन तत्कालै।
हजुर हजुर।
अनि साङ्गीतिक यात्राहरू के कस्तो हुँदैछ मनिषको, थोरै छोटोमा सुन्छौँ अनि मनिषकै हातबाट हामी यो रकम, सुहाङजी र मनिष लिम्बूको हातबाट हामी यो रकम प्रदान गर्नेछौँ।
अहिले चाहिँ मेरो खास भन्नुपर्दा चाहिँ अहिले होइन यस्तै कुदाइ पनि हुँदैछ अनि पढाइ पनि हुँदैछ होइन। त्यही हो, अब स्कुल गयो आयो पढ्यो होइन, अनि कहिले कहिले बाहिर प्रोग्राममा गयो, त्यस्तै छ, त्यही नै भनौँ।
ओके, हुन त अब हामी यो दुःखको भिडियो भनौँ न होइन, बिरामी हुनुहुन्छ दाइ, बिरामी भिडियो मनिषलाई हामी अलिकति इन्टरटेनमेन्ट नै लिन्छौँ मनिषबाट प्रायः होइन, किनभने गीत गाउनुहुन्छ, धेरै ठाउँ इन्टरटेनमेन्ट दिलाउने इन्टरटेनर मनिष लिम्बू भन्ने बित्तिकै।
हजुर।
तर आज बिरामी दाई हुनुहुन्छ, बिरामी दाईको लागि एउटा हुन्छ नि त्यस्तै टाइपको कुनै सेन्टिमेन्टल गीत दाईको लागि गाउन मिल्छ? अलिकति दुःखकै गीत हुन्छ नि, तर दाईलाई चाहिँ त्यो गीतबाट प्रेरणा मिलोस्।
दाइको लागि हुन्छ। यो चाहिँ हाम्रो सुजन तिकेला दाइले लेख्नुभएको गीत छ होइन, गरिब हुनु असहाय हुनु।
हजुर
यो गीत चाहिँ मैले गाउँदाखेरि स्टुडियोमा मैले 4 बजी बिहानको 4 बजीसम्म लाएर गएको थिएँ होइन, र पनि त्यो पनि ठिक ठिकै राम्रो थियो।
हजुर।
4 बजीसम्म अब पहिला र यो जस्तै अहिले दिउँसोको चाहिँ 4 बजीतिर गएर बिहानको 4 बजी नै त्यतिखेरसम्म नै गीत गाएको होइन, एकदमै निन्द्रा लागिरहेको थियो। त्यही गीत सुनाएर सुनाइदिन्छु है त।
ओके
गरिब हुनु असहाय हुनु, गरिब हुनु असहाय हुनु, आमा तिम्रो दोष होइन, तिमी छेउ र पोता म छु यहाँ, तिमी छेउ र पोता म छु यहाँ, तिमीले आँसु झर्नुहुन्न, तिमी मेरी आमा, तिमी प्यारी आमा, तिमी मेरी आमा, तिमी प्यारी आमा। हस्, thank you.
Okay, एकदमै राम्रो छ, तर निकै भावुक बनाउने टाइपको गीत छ मनिष लिम्बूको आवाजमा होइन। ठिक छ, अब हामी यो रकम हस्तान्तरण गर्ने कार्यक्रमतर्फ जाउँ भन्नुभन्दा अगाडि कसले कति कति रकम पठाउनु भयो त, यो रकम म एकपटक सरर वाचन गर्छु अनि त्यसपछि हामी रकम प्रदान गर्नेछौँ। जति पनि प्रवासमा रहेर सहयोग पठाउनु भएको छ प्रकाश राई, जो तपाईँहरूको सहयोग पनि, सानो सानो सहयोग पनि अति महत्त्वपूर्ण बन्छ आज प्रकाश राईको लागि। र तपाईँहरू जति पनि सहयोग पठाउनुहुने महानुभावहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। तपाईँहरूकै सहयोग साथले गर्दाखेरि आज यस्ता धेरै रोगी बिरामीहरूले पुनर्जीवन पाउनु भएको छ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै फर्स्टमा म सहयोग पठाउनुहुने व्यक्तिहरूको नामावली वाचन गर्छु। यो रकम चाहिँ शशि थुलुङ राईको नेतृत्वमा कलेक्सन गरेर पठाउनु भएको छ उहाँले। र मोहन थुलुङ राई जुबु, उहाँको सायद टाइटल नाम हो या के हो होइन, उहाँले पठाउनु भएको छ। सोलुखुम्बु हाल कोशी हरैसा नगरपालिका 5 खोर्सानी मोरङबाट पठाउनु भएको हो र उहाँ वैदेशिक रोजगारको सिलसिलामा हाल युएई दुबईमा हुनुहुन्छ र उहाँले 19,125 रुपियाँ पठाउनु भएको छ। त्यस्तै गरी बालकुमार कोही राई हुनुहुन्छ, खोटाङ सुङदेल निभारे 8 हाल साउदीमा हुनुहुन्छ र उहाँले 15,050 रुपियाँ पठाउनु भएको छ। त्यस्तै गरी दिलमाया प्लस यात्रास राई हुनुहुन्छ र खोटाङ सुङदेल रमिते निवासी नै हुनुहुन्छ, हाल कालो बन्जर सुनसरी निवासी र उहाँले 5,000 पठाउनु भएको छ। त्यस्तै गरी लक्ष्मी श्रेष्ठ हाल साइप्रसमा हुनुहुन्छ र उहाँले रु 25,520 पठाउनु भएको छ। त्यस्तै गरी निरा राई भद्रपुर झापा र हाल साइप्रसमा हुनुहुन्छ र उहाँले पनि 2520 नै पठाउनु भएको छ। त्यस्तै गरी सुमिना शङ्कर हुनुहुन्छ, उहाँ चाहिँ धरान निवासी, हाल साइप्रसमा हुनुहुन्छ र उहाँले रु 2520 पठाउनु भएको छ। त्यस्तै गरी निशा खनाल झापा हाल साइप्रसमा हुनुहुन्छ र उहाँले 2520 नै पठाउनु भएको छ। त्यस्तै गरी सिमी गुरुङ हुनुहुन्छ, उहाँ धादिङ निवासी हुनुहुन्छ, हाल साइप्रसमा नै हुनुहुन्छ र उहाँले 1260 पठाउनु भएको छ। त्यस्तै सीता लामा, उहाँ चाहिँ हेटौडा निवासी, हाल साइप्रसमै हुनुहुन्छ र उहाँले 630 रुपियाँ पठाउनु भएको छ। त्यस्तै गरी एन्टिना राई खोटाङ निवासी, हाल साइप्रसमा हुनुहुन्छ र उहाँले रु 2520 रुपियाँ पठाउनु भएको छ। एकराज साम्पाङ राई तरहरा सुनसरी निवासी हुनुहुन्छ र उहाँले पनि 3000 रुपियाँ पठाउनु भएको छ। त्यस्तै गरी शशि थुलुङ राई, उहाँको नाम मैले पटक पटक अघि पनि भनिसकेको छु र उहाँ खोटाङ सुङदेल निवासी हुनुहुन्छ। उहाँले सुङदेल 3 रमिते हाल साइप्रसमा नै हुनुहुन्छ र उहाँले 13,230 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी लाल बहादुर खत्री कालो बन्जर सुनसरी निवासी हुनुहुन्छ, हाल साउदी र उहाँले 1510 रुपियाँ पठाउनु भएको छ। त्यस्तै गरी सञ्जीव कोइराला, सञ्जीव कोही राई हुनुहुन्छ र उहाँ खोटाङ सुङदेल रियाङ हाल साउदीबाट हुनुहुन्छ र उहाँले 12,010 रुपियाँ पठाउनु भएको छ। र त्यस्तै गरी देवकला राईको माताहातबाट पनि सहयोग पठाउनु भएको छ उहाँले कलेक्सन गरेर र उहाँले कलेक्सन गर्नुभएको रकम यस प्रकार रहेको छ। देवकला राईकै तर्फबाट 10,000 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँ लेटाङ निवासी हुनुहुन्छ, हाल कुवेतमा हुनुहुन्छ। त्यस्तै गरी मदन चामलिङ, उहाँले 5,000 रुपियाँ पठाउनु भएको छ, लेटाङ निवासी हुनुहुन्छ, हाल दुबईमा हुनुहुन्छ। त्यस्तै गरी कुमारी खालिङ राई हुनुहुन्छ, उहाँले 4,000 र एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँको नाम खुलिएको छैन र उहाँले 5,000, हाल लेटाङ नभएर लेटाङ निवासी, हाल कुवेतमा हुनुहुन्छ। उहाँहरू दुईजनाले गरी 9,000 पठाउनु भएको छ। त्यस्तै गरी सम्झना मग्राती हुनुहुन्छ र उहाँले 6,000 रुपियाँ पठाउनु भएको छ, लेटाङ हाल कुवेत निवासी। अल मुबारकिया निवासी हुनुहुन्छ र उहाँ चाहिँ साउद बिन अब्दुल हुनुहुन्छ र उहाँले 10,000 सहयोग पठाउनु भएको छ। र यस्तै गरी जम्मा टोटली रकम चाहिँ 1,23,415 रुपियाँ आज हामी उहाँलाई प्रदान गर्दैछौँ र धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरू सबैजनालाई, सहयोगी मनहरूलाई। र मनिष, अब हामी सहयोग प्रदान गर्दैछौँ दाइलाई, होइन?
ओके, सुवाङजी पनि यतै आइदिनु होला र हामी यो रकम दाइलाई उठिदिनु हुन आग्रह गर्दै बहिनीहरू पनि बसिदिनु होला, यतै बसिदिनु भए हुन्छ। सुवाङजी यता आइदिनु होला र यो रकम उहाँहरू दुईजनाको हातबाट हामी दाइलाई प्रदान गर्दैछौँ। ल, अब हामी यो एकदमै खुसीको क्षण भनौँ न होइन, दाइलाई आज हामी सहयोग जति पनि नेपाली मनहरू सहयोगी मनहरूले पठाउनु भएको छ र सुहाङ लिम्बू र मनिष लिम्बूको हातबाट दाइलाई यो सहयोग हामी प्रदान गर्छौँ अहिले। ओके, अब यो सहयोग पनि हामीले प्रदान गरिसकेका छौँ दाइलाई र सहयोग गर्नुहुने मनहरूप्रति हामी धेरै धेरै धन्यवाद दिँदै दाइलाई नै म फर्स्टमा अलिकति केही सोध्छु है। दाइ, अब के भन्नुहुन्छ जति पनि सहयोग गर्नुहुने नेपाली सहयोगी मनहरूलाई प्रवासमा रहनुभएका?
हजुर, म अघि पनि भनिसकेँ, सम्पूर्ण सहयोगी मनहरू जति पनि देश विदेशमा छरिएर रहनुभएको हुनुहुन्छ, उहाँहरूले मेरो लागि अब यस्तो बिरामी भएको अवस्थामा ठुलो सहयोग प्रदान गर्नुभएको छ। उहाँहरूलाई अब धन्यवाद दिएर पनि साध्यै छैन। उहाँहरूले अब मलाई एकदमै सहयोग गर्नुभएको छ र पनि उहाँहरूप्रति म भन्न चाहन्छु कि धेरै धेरै धन्यवाद सबै सहयोगी मनहरूलाई, सहयोगी हातहरूलाई, मलाई जति पनि चिन्ने नचिन्नेले सहयोग गर्नुभएको छ उहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्णलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु म चाहिँ यही मिडियाबाट।
हजुर, ओके, जति पनि अब नेपाली मनहरूले दाइलाई आज यो अवस्थामा हुनुहुन्छ, बिरामले थलिएर सुत्नु भएको छ, रोगले च्यापेर, के भन्नुहुन्छ उहाँहरूलाई तपाईँ?
जति पनि हाम्रो देश प्रदेशमा हुनुहुन्छ सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु र सेवारो पनि भन्न चाहन्छु। दाइलाई एकदमै हेल्प गरिदिनु भएको छ होइन। र विशेष गरेर हाम्रो शशि दिदी साइप्रसमा हुनुहुन्छ, उहाँलाई एकदमै thank you so much भन्न चाहन्छु। उहाँको नेतृत्वमा चाहिँ धेरै नै रकम उठेको जस्तो लाग्छ मलाई होइन, जहाँसम्म दाइलाई केही ऊर्जा होला यसले। र आगामी दिनहरूमा पनि हामी सबै मिलेर सहयोग गरौँ, दाइलाई सहयोग गर्नुहोला पनि भन्न चाहन्छु। र दिदीले मलाई मनिष र हामीलाई यहाँसम्म यो जिम्मेवारी एउटा दिनुभयो हस्तान्तरणको होइन, उहाँलाई एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
ओके, मनिष के भन्नुहुन्छ सहयोगी मनहरूप्रति जो आज दाइको स्वास्थ्यको लागि स्वास्थ्य अवस्था ठिक होस् भनेर पठाउनु हुने मनहरूप्रति?
म चाहिँ के भन्न चाहन्छु भने दाईलाई सहयोग गर्नुहुने व्यक्तिहरूलाई चाहिँ सधैँभरि यसरी तपाईँहरूले सहयोग गरिदिनु होला होइन। उहाँको ज्यान चाहिँ जसरी भए पनि बचाउनु पर्छ हामीले होइन, त्यही हो होइन। प्लिज धेरैभन्दा धेरै सहयोग गरिदिनु होला। चाँडै नै उहाँलाई हामीले एक दिन चाहिँ फुटबल खेल्दै गरेको पर रोनाल्डोहरूसँग फुटबल खेल्दै गरेको देख्नु पाऊँ होइन, त्यही हो मेरो इच्छा चाहिँ। हस् त।
दाइको हेल्थ अवस्था सुधार होस् होइन, जुन अवस्थामा हुनुहुन्छ अहिले त्यो देख्न नपरोस्, अब छिट्टै उहाँको अवस्था ठिक होस् होइन, यही कामना गर्छौँ।
हजुर हजुर हजुर।
मनिष अब को मुखबाट पनि यसरी दाइको लागि सहयोगको आग्रह भएको छ मनिष लिम्बूको मुखबाट पनि, यो पक्कै पनि दर्शक महानुभावहरूले बुझ्नुहुनेछ र उहाँहरूले पनि यसलाई फलो गर्नुहुनेछ। र अन्त्यमा अब यता शशि दिदीको छोरी के भन्नुहुन्छ त सहयोगी मनहरूप्रति तपाईँ?
हजुर, फर्स्टमा चाहिँ म उहाँलाई एकदमै छिटै हुन्छ नि गेट वेल सुन भन्न चाहन्छु होइन।
हजुर,
अनि त्यो पछि अब सबैजना भएर अब उहाँको अब के भन्छ के
स्वास्थ्य अवस्था।
स्वास्थ्य अवस्थालाई छिटै निको पार्नुपर्छ है। पैसाहरू अब हुन्छ नि सबैजना जुटेर एकजुट भएर सबैजनाले गरिदिनुपर्छ उहाँलाई। अब हेल्प चाहिनेलाई त हामीले हेल्प गर्नुपर्छ, एउटा मान्छे भएपछि मान्छेलाई हेल्प गर्नुपर्छ होइन। अब पछि त के हुन्छ हुन्छ, अब आफूसँग छ भनेदेखि गर्नुपर्छ होइन, नभए पनि अब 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 भन्नु सक्छ नि त त्यो कस्तो
हो हो हो।
पहिला मेरो पनि यस्तै हुन्थ्यो क्या स्वभाव।
हो हो
त्यो फर्स्ट टाइम हो नि त डर लाग्छ। अनि अब सबैजना भएर गरिदिनुपर्छ उहाँलाई, सहयोग गरौँ, त्यही हो।
सहयोग गरौँ भन्दै है। ओके, भाइ के भन्नुहुन्छ कान्छा?
म नि भने
केही भन्नुहुन्छ?
छिटै निको हुनु
म भन्नु उहाँ छिटै निको होस्, मेरो त्यही हो।
शुभकामना।
गेट वेल सुन भन्न चाहनुहुन्छ।
त्यही त।
सबैजना मिलेर गर्नुपर्छ।
ओके, अब हामी बिदा मागेर जाने बेला भयो फाइनल्ली है।
र अन्तिममा चाहिँ उहाँको सुस्वास्थ्यको होइन एकदमै शुभकामना। चाँडै नै मनिषले भने जस्तो रोनाल्डोसँग त भेट्नु पाउनुहुन्न, तर नेपालमा पनि रोनाल्डो जस्तोहरू धेरै हुनुहुन्छ होइन, उहाँहरूसँग फुटबल खेलेको कुदेको हेर्न पाऊँ भन्न तन्दुरुस्त हुनुहोस् होइन, त्यही शुभकामना।
जमानाको त म खुङ्खार भलिबल खेलाडी हो।
है।
सच्चा पाएँ
फेरि पनि त्यसरी नै तपाईँको जमाना फेरि फर्केर आओस्।
त्यही त।
सम्पूर्ण जति पनि देश विदेशमा हुनुहुन्छ आफन्तहरू, उहाँहरूलाई
मनिष, मैले भलिबल सट हानेको काँटीमा लागेर फुट्थ्यो के।
ए हजुर हजुर,
आग्रह पनि गरेँ मैले होइन, फेरि पनि यसरी नै सहयोग गरिदिनु होला उहाँलाई, उहाँलाई चाँडै निको भएको हेर्न पाऊँ भन्ने शुभकामना।
ओके। म पनि दाईको स्वास्थ्य अवस्था छिटै ठिक होस् होइन, यही देख्न चाहन्छु। चाँडै निको हुनुहोला। र यस्ता जति पनि नेपाली सहयोगी मनहरू हुनुहुन्छ उहाँहरूले दाईलाई सहयोग गर्नुहोला। दाईको अवस्था देख्नु भएको छ, उहाँलाई अहिले अत्यन्तै बढी मात्रामा आर्थिक सहयोगको खाँचो छ, यो अवस्थामा सहयोग गरिदिनु होला भन्दै यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु।
Thank you.
Thank you एकमुष्ट।